त्यो पैसा राख्ने ठाउँको चाबी काटेछ। त्यतिखेरको पैसा कति लग्यो बुवाले पनि यकिन भन्नुभएको छैन। पैसा झिकेर भागेको रहेछ क्या केटो, अनि भागेको रहेछ।
ए
अनि बाउले चाहिँ पछाडि 60-62 सालमा म आमा बितेपछि आउँछ होला भने, आमा बितेर आएन। अब एउटै बुवा आमाले जन्माएको मान्छे छोराहरूको मन त एकै खालको हुनुपर्ने। हामी त 2 वर्ष उता विदेश बस्दा पनि कहिले 2 वर्ष हुन्छ र घर फर्किनुहुन्छ होइन, 3 वर्ष हुँदा पनि कहिले 2 वर्ष हुन्छ अनि जानु भने त कसरी बिर्सिन्छ हौ। धरान भन्ने संसारमा चर्चित छ होइन, धरान भन्ने ठाउँ त थाहा हुन्छ नि त। जीवित छ भने हेरिरहेको पनि होला हाम्रो न्युजहरू, हाम्रो कुराहरू जस्तो पनि लाग्छ, कहिलेकाहीँ सम्पर्क गरे हुन्थ्यो भन्ने पनि लाग्छ। अर्को कुरा चाहिँ हाम्रो बुवासँगको जुन खालको एक खालको तिक्तता छ, बुवा बितेपछि आउँछ कि भन्ने पनि लाग्छ मलाई फेरि क्या, त्यो पनि हुनसक्छ।
ए किनकि उसले त्यो कन्तुर फुटाएको थियो नि त।
कन्तुर होइन, बक्सा नै काठको बक्साको चाबी नै अधिकांश स्थानीय तहले बजेट ल्याइरहँदाखेरि धरान नगरपालिकाले ल्याउन सकेको छैन। त्यो हामी सबैलाई एउटा प्रश्न उठ्ने कुरा हो। त्यो चाहिँ मेयरले उपमेयरले मात्रै भन्न पनि त्यो छुट छैन हामी कार्यपालिका सदस्य र जनप्रतिनिधिलाई होइन। त्यो एउटा छिटो भए हुन्थ्यो। पोकाथ्री यावत पानीलाई जोड्दै अनि त्यो ओइलहरू थपेर ल्याउनु पाएदेखि खर्च कम हुन्थ्यो भनेर चाहिँ केदार बस्नेतले विश्लेषण गरेको छ, एउटा फेसबुकमा हालेको छ। त्यो देख्दाखेरि चाहिँ हामीले त्यसरी पनि जानुपर्छ भन्ने लाग्छ। किनभने कोसीको पानी ल्याउन सक्दा र हुँदा पनि त्यसको खर्च चाहिँ 10 गुणा बढी हुन्छ अरे क्या तपाईँको। त्यसलाई तान्ने के अरे जम्मा हुनु पऱ्यो।
अहिले त हजुर
रसिद काटेको छ काट्दैन, दर रेट पास भएको छैन होइन। अब कति लिने कति दिने भन्ने कुरा टुङ्गो छैन होइन। जग्गा खरिद बिक्री ठप्प भयो, मालपोत रसिद कति लिने त्यो पनि छैन, यथार्थ स्थानमा त्यतिमै गर्ने भने पनि सजिलो खुल्ला हुन्थ्यो। यस्तो हिसाबले गर्दाखेरि चाहिँ अहिले आम धरानी जनता अप्रत्यक्ष रूपबाट आर्थिक नाकाबन्दीमा परिरहेछ।
त्यतिखेर
त्यो बजेट मात्रै होइन, अरू हाम्रो चाहिँ नभनिदिए पनि हुन्थ्यो भन्दा पनि फन्डा अनेक किसिमको फन्डाहरू निकालेर आइरहेको अवस्था पनि छ। त्यो चाहिँ म चाहिँ त्यो फन्डालाई चाहिँ त्यस्तो नराम्रो सोच्दिनँ, किनभने त्यो फन्डाले पनि एक प्रकारको चाहिँ एउटा प्रचार प्रसार नै गरिरहेको अवस्था छ। र अधिकांश मनकारी व्यक्तित्वहरूले देश विदेशबाट पठाएर आर्थिक सहयोग, नैतिक भौतिक रूपमा सहयोग पठाएर संरचना बनाउने अत्यन्त धेरै संरचनाहरू बनिरहेको अवस्था छ। धेरै कुराहरूमा चाहिँ सपोर्ट भइरहेको छ। यो चाहिँ अतङबहादुर नाछिरिङ, हाम्रो बुवाहरू दुई भाइ, दुई भाइमा जेठा अलि तलतिर हुनुहुन्छ, बडा हुनुहुन्छ, हाम्रो बुवा चाहिँ कान्छा।
छोरा
अनि हामीबाट चाहिँ हाम्रो चाहिँ 5 भाइ 1 बहिनी, हामी बाँचेको चाहिँ जन्मेको चाहिँ 8 भाइ अरे जम्मा।
तर यो अलिकति बुवाले चाहिँ कुलुङ भन्नुभयो होइन, फेरि अब
बहादुरले कहिले जाउँ भनेकै छैन।
है
त्यहाँ माइला दाजु र भाउजूले खानाहरू खुवाउनुहुन्छ, अनि जेठा दाइ र काइला भाइ पनि ती नजिकै छ, साह्रो गाह्रोमा हेर्छन्।
किन जाउँ नभन्नु भयो तपाईँले चाहिँ?
अब होइन, म चाहिँ अलिकति मेरो चाहिँ घर परिवार चाहिँ अब यस्तो छ, इन्टरकास्ट छ नि त। मेरो चाहिँ मगरको भान्जी, छेत्रीको छोरी, मुढो कार्कीको छोरी हो क्या।
ओहो
अनि मैले बिहा गर्दाखेरि इन्टरकास्टको निकै ठुलो समस्या थियो।
ओहो,
त्यही पनि बुवा आमाले स्वीकार्नु त स्वीकार्नुभयो, तर मनभित्रबाट स्वीकार्नु भएन खासै त्यस्तो होइन।
भनेपछि कुलमा उहाँले
होइन, कुलमा पनि लाउनु भएको सबै गर्न त भएको, तर त्यस्तो मैले बिहा गर्ने बित्तिकै चाहिँ अब बुवाले त्यस्तो हिसाबले जसरी हेर्नु भएन कि जसरी चाहिँ अहिले जेठा दाईको पनि राई नै छ, काइलाले पनि राई नै लिएको छ, तर माइलाको चाहिँ त्यतिखेर चाहिँ जुन कुलुङ कुलुङ नै बिहा गरेर कुलुङ नाछिरिङ भाषा मिल्ने, हाम्रो बुवाले बोल्ने भाषामा नै कोही बुहारी आएको अनि मन पराएको बुहारी पनि आएको हिसाबले पनि एक हिसाबले माइला दाजु भाउजू अलिकति माइला दाजु पितृ सम्बन्धीको जानकारी पनि छ, इष्टमित्र पनि बुवा आमाले जति राख्नुहुन्छ त्यति नै राख्नुहुन्छ। म चाहिँ अलिक त्यस्तो त्यो बुढापाखा होइन, बुढापाखासँग मिल्ने रीतिरिवाज आउने भाषा त्यस्तो धर्म विषयमा त्यति ज्ञात छैन भने म अनि अब 20-22 वर्षदेखि म विदेश विदेश हिँडेँ।
ओपन ओपन ए
मालदाई पनि जान त जानुभयो, तर उहाँको मिसेसहरू चाहिँ अहिलेसम्म बसिरहनु भएको छ नि त। मिसेसहरू चाहिँ अब हाम्रो बडा बाउले मन पराउनु भएको, हाम्रो बुवाले मन पराउनु भएको बुहारी चाहिँ अलिक माइली भएको हुनाले पनि र अहिले फेरि सबै संस्कारहरू सिक्दै हेर्दै जाँदाखेरि चाहिँ उहाँ माइला दाजुले नै खानाहरू पकाएको खुवाउनुहुन्छ, खानुहुन्छ होइन। अनि उहाँले नै खाना के अरे पकाएकोमा अब सुत्न चाहिँ उतै सुत्नुहुन्छ, यता सुत्न आउनुहुन्न। अनि खाना चाहिँ अब त्यहाँ भतिजो भतिजी लगिदिनुहुन्छ।
एक्लै बस्नु हुँदो
अब साह्रो गाह्रो हुँदा चाहिँ काइला भाइले पनि त्यहाँ हेर्छ, त्यहीँ नजिक अगाडि छ काइला भाइ, माथिल्लोपट्टि जेठा दाइ अनि यतापट्टि मालदाइ हुनुहुन्छ।
रहेछ। हजुर हजुर,
अनि त्यो हिसाबले गर्दाखेरि त्यसरी आमा बित्नु भएको चाहिँ 66-68 सालमै बित्नु भएको, 66 सालमै होला। मेरो कान्छी छोरी जन्मेकै थिएन।
अनि बित्नु भएको। अहिले त निकै वर्ष पनि भइसक्नुभयो। अनि बुवा एक्लै बस्नु चाहिँ हुन्छ, तर खानाहरू चाहिँ यतै पकाएर खुवाउनुहुन्छ। भएन भने आफै पनि अब आफूलाई हुने धान कमाइहाल्नुहुन्छ, कोदो कमाइहाल्नुहुन्छ, मकै कमाउनुहुन्छ, जे पाके पनि लगेर बेच्न गइहाल्नुहुन्छ होइन। अब त्यो हिसाबले बुढाबुढी अब खासै त्यस्तो दुःख चाहिँ छैन उहाँलाई। अब एकचोटि आमा बितिसकेपछि बुवा निकै विरक्तिनु पनि भयो। अब सँगै जोडी बस्दाको होइन, अब 6-6 साले महिनाको चाहिँ अलिकति जेठो बुवा अरे भन्नुहुन्थ्यो बुवा चाहिँ थोरै, आमा अलिक जेठो कि जस्तो सुने, 2006 साले नै हुन्छ दुईजनै।
ए
अनि आमा चाहिँ बितिसकेपछि बुवा एक्लो हुनुभयो। बुवा पहिला चाहिँ जति खाए पनि जाँडसी खाए पनि त्यस्तो झै झगडा नगर्ने अरे, मातेपछि चाहिँ बाहिर गएर चाहिँ सुत्नुहुन्थ्यो अरे। पछाडि हामी अलिक ठुलो भयो, हाम्रो दिमाग आइसकेपछि उहाँले धेरै झैझगडा गर्ने, दाजुसँग झगडा गर्ने खालि त्यही मातेको सुरुमा होइन। त्यो हिसाबले गर्दा पनि मलाई चाहिँ यो जाँडसी खाने चिज चाहिँ राम्रो होइन रहेछ, बाउ छोरा त चिनजान हुँदैन भने यो चिज चाहिँ राम्रो होइन रहेछ भनेर मैले नेग्लेक्ट गर्थेँ। त्यो गरेर जाँडसीहरू चाहिँ मैले चाहिँ सानैदेखि नखाएको, त्यो गर्नु हुँदैन भन्ने कुरा। अब कहिलेकाहीँ त पकाएको खानेकुरा फालेर झगडा गरेर होइन, बाउ छोरा भोलिपल्ट फेरि रक्सी ल्यायो, बाउलाई ढोक्यो, फेरि खायो।
है,
त्यो हिसाबको दाइ पनि कति भयो। सबैभन्दा पहिला म फ्यामिलीमा परिवारमा म नै सबैभन्दा अगाडि विदेश पनि गएको, त्यस पछाडि मालदाई जानुभयो, त्यसपछि जेठा दाइ जानुभयो, त्यस पछाडि काइँला भाइ पनि आयो होइन। अब मैले चाहिँ सुरु सुरुमा जे जे अगाडि गर्दै गएँ त्यो भाइ दाजुहरू भाइहरूले पछ्याउँदै जानुभयो, यसरी हो।
खासमा कान्छा भाइको चाहिँ के भएर चाहिँ उहाँ?
कान्छा भाइ 2042 साले हो, अहिले ठ्याक्कै 40 वर्षको भयो त्यो मान्छे। यो मान्छे 58 सालमै होला, 58 सालतिर यो मान्छे चाहिँ अब बुवाको चाहिँ त्यो पैसा राख्ने ठाउँको चाबी काटेछ। त्यतिखेरको पैसा कति लग्यो बुवाले पनि यकिन भन्नुभएको छैन, पैसा झिकेर भागेको रहेछ क्या केटो।
ए
अनि भागेको रहेछ। अनि बाउले चाहिँ पछाडि 60-62 सालमा म विदेशबाट आएर बहिनीको बिहा गर्ने क्रममा, त्यतिखेर फेरि फोन सिस्टम थिएन, टेलिफोनमा आउनुपर्ने, बुथ सिस्टममा आउनुपर्ने। अनि त्यो भएकोले गर्दा त्यो बुथमा आउँदाखेरि ठ्याक्कै त्यो चोकमा आएर फोन गर्दाखेरि चाहिँ बुवाले नै उठाउनु भएको छ क्या फेरि ठ्याक्कै। अब पैसा भरियो होला नि झोलाले, झोला भरियो होला नि पैसाले भनेछ, भर्दैछु भनेर त्यहाँ राखेपछि अब हाम्रो बुवा एकदम स्ट्रिक्ट हो क्या, एकदम कडा खतरा, तपाईँको एकदम खतरा। अब गल्ती गरेपछि माफी छैन, त्यो खालको हो नि त। अनि त्यो हिसाबले म चाहिँ आमा बितेपछि आउँछ होला भने, आमा बितेर आएन। अब एउटै बुवा आमाले जन्माएको मान्छे छोराहरूको मन त एकै खालको हुनुपर्ने। हामी त 2 वर्ष उता विदेश बस्दा पनि कहिले 2 वर्ष हुन्छ र घर फर्किनु हुन्छ होइन, 3 वर्ष हुँदा पनि कहिले 2 वर्ष हुन्छ अनि जानु भन्दै बसिन्छ होइन नि।
फेरि त बाल्यकालमा हराएको भए पनि होइन रे,
यो मान्छे 42 सालको 58 भने 16-17 वर्षको मान्छे हो गएको चाहिँ, उसलाई थाहा छ।
उसलाई थाहा छ नि है।
तर उसलाई यो ठेगानाहरू चाहिँ नआउनु पनि सक्छ, हाउडे टाइपको थियो क्या मान्छे, हाउडे टाइपको। अनि नपढेको पनि हो खासै, 4-5 क्लास पढेको, अनि हाउडे टाइपको मान्छे थियो। तर पनि त्यत्तिको दिमाग त हुनुपर्ने भन्ने लाग्छ। अब यस्तो लोकेसन त कसरी बिर्सिन्छ हौ, धरान भन्ने संसारमा चर्चित छ होइन, धरान भन्ने ठाउँ त थाहा हुन्छ नि त। जीवित छ भने हेरिरहेको पनि होला हाम्रो न्युजहरू, हाम्रो कुराहरू जस्तो पनि लाग्छ, कहिलेकाहीँ सम्पर्क गरे हुन्थ्यो भन्ने पनि लाग्छ। अर्को कुरा चाहिँ हाम्रो बुवासँगको जुन खालको एक खालको तिक्तता छ, बुवा बितेपछि आउँछ कि भन्ने पनि लाग्छ मलाई फेरि क्या, त्यो पनि हुनसक्छ।
ए किनकि उसले त्यो कन्तुर फुटाएको थियो नि त।
कन्तुर होइन, बक्सा नै काठको बक्साको चाबी नै काटेर दसैँ मानेर तिहारको अगाडि हिँडेको रहेछ क्या त्यो मान्छे।
हजुर
अनि त्यो हिसाबले गएकोले
बाबा बाढी आएको छ नि त, अनि साइड लाग्यो दिनेको बोकायो भने के गर्नु त नि?
हजुर हजुर।
त्यही भएकोले गर्दा पनि नआएको भन्ने लाग्छ। अब बुवा बितिसकेपछि आउँछ कि भन्ने पनि लाग्छ। अहिले चाहिँ बुवाले चाहिँ त्यही कान्छा भाइको अंश रुँगेर बसिएको छ।
दिनुहुँदैछ।
भनेपछि अध्यक्षजी अब एउटा सोध्नु मन पऱ्यो क्या, तपाईँ इन्टरकास्ट विवाह
बोकायो भने के गर्नु त नि?
हजुर,
है, लभ म्यारेज कि कस्तो हो?
मेरो लभ म्यारेज।
कुन बेला लभ पऱ्यो अध्यक्षजीको?
अब ऊ चाहिँ 8-9 पढ्थ्यो, म चाहिँ एसएलसी दिइसकेको थिएँ सदनमै।
ए सदनमै?
अनि यो उहाँहरू चाहिँ अरुणाचलबाट आएको मान्छे हो क्या फेरि, इन्डिया अरुणाचलबाट, भोजपुरको रहेछ उहाँहरू, खास चाहिँ भोजपुरे निवासी रहेछ।
ए इन्डिया?
भोजपुरबाट उता अरुणाचल भन्ने ठाउँमा गएर उहाँ आमा गएर उहीँ जन्मेको रहेछ। अनि 17-18 वर्षको उमेर भएको बेला आएको उहाँहरू क्या।
हजुर।
आइसकेपछि त्यहाँ छिमेकी चाहिँ त्यहाँ आमाको बहिनीको घर भएकोले त्यो गाउँमा आएको हिसाबले गर्दाखेरि चाहिँ त्यहाँ आइसकेपछि हाम्रो चाहिँ प्रेम विवाह भयो।
बुवा आमाले त नल्याउनु भन्थ्यो। त्यतिखेर चाहिँ अन्तर्जातीय विवाहलाई निकै उ गर्थ्यो क्या, अब राम्रो होइन, खाने मासु र नखाने मासु छुट्याउनु सक्नुपर्छ भन्नुहुन्थ्यो। मलाई त के त्यस्ता के खाने मासु नखाने मासु के बुझ्थेँ म होइन, मतलब भएन त्यस्तो कुरा। अहिले अहिले बुझ्दा चाहिँ अजात ल्याउनु हुँदैन भनेको रहेछ भनौँ न। अनि त्यो हिसाबले गर्दाखेरि अब इन्टरकास्ट गरियो। अनि त्यस पछाडि तुरुन्तै जिम्मेवारी बढ्यो, नानी जन्म्यो, एउटा नानी मऱ्यो पनि। म विदेश गएँ, बिहा गरिसकेपछि म विदेश गएँ। विदेश गइसकेपछि अनि नानी म उता हुँदै पनि जेठी छोरी चाहिँ बित्यो। त्यस पछाडिको दुईवटा छोरी र एउटा छोरा छ अहिले।
जस्तै पारिवारिक रूपमा अब कतिले प्रश्न पनि गर्नुहुन्छ, धनबहादुर अध्यक्षजीको मिसेस के गर्नुहुन्छ होइन भन्ने कुराहरू पनि छ, अलिकति भनिदिनुहोस् न।
मिसेस घरको गृहिणी, अब अलिकति ऊ छ भनौँ न दिमागी ऊ पनि छ, असन्तुलन पनि छ। अब सुरुमा त अहिले 66 64 65मा त्यस्तो भएको, 68 69 70सम्म त अब धेरै ट्रबल, तपाईँको मान्छेलाई छाडा बोल्ने, गाउँ डुल्ने, एकोहोरो हिँड्ने, बजार जाने, त्यो माडेको दोकानतिर छिर्ने त्यस्तो थियो। तपाईँको अब गाडीमा पछाडि लाएर हिँड्यो भने पछाडि नै घुमिरहने त्यस्तो खालको थियो। अहिले चाहिँ अब एउटा खोइ डक्टरले चाहिँ इफोसेनिया सेनिया कि के भन्थ्यो, त्यो औषधि इफोसेनिया कि के भन्थ्यो, त्यो एउटै कुरालाई बढी ध्यान दिएर दिमाग रेटिएको हो भन्थ्यो।
के भन्छ हजुर,
अनि त्यो विषयमा गरेर अनि दबाईहरू अहिले पनि कन्टिन्यू खान्छ। पहिला त तपाईँको कहाँ, अहिले त्यो दबाई खाएर चाहिँ होला कि के हो, अहिले चाहिँ ठिक छ।
अहिले ठिक हुनुहुन्छ
अब यसो लगानी यसो है भनेको कुरा चाहिँ गर्छ। मैले 4 बजी त्यो गर्नु भन्यो भने 3:30 बजीदेखि रेडी हुन्छ ऊ, रेडी भएर बसेको बसेको छ, 4 बजेपछि अनि सुरु गर्छ उसले। अब होइन आज चाहिँ यस्तो है भनेपछि त्यो कहिले गर्ने क्या, त्यस्तो खालको क्या, त्यो ऊ छैन, छाडा बोल्दैन। अनि अब गाउँघर घरहरू छोडेर हिँड्दैन, अब घरमा एक लगनी काम गर्छ। त्यसो भएपछि मलाई सजिलो पनि भयो त्यो।
भनेपछि पारिवारिक
तर सुरुमा चाहिँ जतिखेर सुरुमा पाएको म त्यतिखेर विदेश थिएँ, विदेशबाट म इमर्जेन्सीमा छुट्टीमा पनि आएँ। त्यहाँदेखि फेरि अलिक विषेक भएको भएर फेरि फर्केँ र फेरि 2 महिनामा रिटर्न आएँ। आइसके पछाडि चाहिँ आएको आएकै
भनेपछि पारिवारिक पृष्ठभूमि भन्नुपर्दा दुई छोरी एक छोरा होइन।
एक छोरा जन्मिएको चाहिँ 3 छोरी हो, एउटा छोरी ठुलो चाहिँ 18-20 महिनाको बितेको, अनि अहिले चाहिँ अब 2 छोरी एक छोरा।
अब अध्यक्षज्यू पारिवारिक यो कुरासँगै अब अलिकति थोरै कुराकानी मोडौँ।
धरान छैन, बामे सर्दैछ। अब हामी जुन खालको के पो भन्छ त्यो एउटा मूल्याङ्कन छ नि, के मूल्याङ्कन, त्यो मूल्याङ्कनमा धेरै पछि पऱ्यौँ। अब अधिकांश स्थानीय तहले बजेट ल्याइरहँदाखेरि धरान नगरपालिका ल्याउन सकेको छैन। त्यो हामी सबैलाई एउटा प्रश्न उठ्ने कुरा हो। त्यो चाहिँ मेयरले उपमेयरले मात्रै भन्न पनि त्यो छुट छैन हामी कार्यपालिका सदस्य र जनप्रतिनिधिलाई होइन। त्यो एउटा छिटो भए हुन्थ्यो भन्ने लाग्छ। धरान त्यसरी चलिरहेछ। अनि अर्को कुरो धरानमा एउटा वर्षौँदेखि श्रम गरिरहने एउटा जत्था छ, अर्को एउटा त्यसको निराधार विरोध गर्ने विमति राख्ने साथीहरूको पनि एउटा जत्था छ होइन। त्यो दुईटाको द्वन्द्व, अनि अर्को चाहिँ सरकारी पक्ष र अथवा दलीय पक्षबाट पनि जुन खालको प्रहार हुन्छ, जुन खालको चाहिँ एउटा विमति हुन्छ, त्यो कुराहरूको चाहिँ धेरै कुराहरूको चाहिँ एउटा लडाइँबाट छलफलबाट एक खालको धरानले राम्रो काम गर्ने, सफलता प्राप्त गर्नेतिर लम्किरहेको जस्तो लाग्छ। कुराको लागि कुरा गर्ने पनि कमी छैन, विरोधका लागि विरोध गर्ने पनि कमी छैन, र कसैले कसैलाई आक्षेप लगाएर कसरी ब्याक गराउनुपर्छ भन्ने कुरामा पनि तल्लीन छन् होइन। कसैले चाहिँ फेरि होइन यस्तो मान्छेलाई जोगाएर सपोर्ट गरेर माथिसम्म पुऱ्याउनुपर्छ भन्नेको जत्था पनि कम छैन होइन। यावत हेर्दाखेरि अब यसो हेर्दा ठिकै छ, रमाइलै छ। अब सामाजिक सञ्जालले पनि धरान तत्ताकै हो अहिलेसम्म होइन। कति ठाउँको स्थानीय तहहरूमा न्युज लेखिदिए पनि हुन्थ्यो, बोलिदिए पनि हुन्थ्यो, भनिदिए पनि हुन्थ्यो भनिरहँदाखेरि हाम्रो चाहिँ नभनिदिए पनि हुन्थ्यो भन्दा पनि फन्डा अनेक किसिमको फन्डाहरू निकालेर आइरहेको अवस्था पनि छ। त्यो चाहिँ म त त्यो फन्डालाई चाहिँ त्यस्तो नराम्रो सोच्दिनँ, किनभने त्यो फन्डाले पनि एक प्रकारको चाहिँ एउटा प्रचार प्रसार नै गरिरहेको अवस्था छ। र अधिकांश मनकारी व्यक्तित्वहरूले देश विदेशबाट पठाएर आर्थिक सहयोग, नैतिक भौतिक रूपमा सहयोग पठाएर संरचना बनाउने अत्यन्त धेरै संरचनाहरू बनिरहेको अवस्था छ। धेरै कुराहरूमा चाहिँ सपोर्ट भइरहेको छ। यो चाहिँ सायद धरानमा मात्रै यस्तो होला, अरू स्थानीय तहहरूमा यस्तो हुँदैन। अब त्यहाँ चाहिँ जहाँ चाहिँ अहिले अब बजेटिङ भएर बजेटिङ सिलिङको कुराहरू के के भइरहेको होला, धरानमा त्यो हुन सकेको छैन।
अब अहिलेसम्म पनि बजेट आउन सकेको छैन। वडामा सिलिङ आयो अध्यक्षज्यू?
सिलिङ आएको छैन,
छैन।
छैन।
यसले धरानलाई निकै अनिर्णयको बन्दी बनायो।
अब यो अहिले जस्तै कुनै ब्याङ्कबाट लोन लिनु पर्यो, रसिद काटेको छ, काट्दैन, दर रेट पास भएको छैन, होइन? अब कति लिने कति दिने भन्ने कुरा टुङ्गो छैन, होइन? जग्गा खरिद बिक्री ठप्प भयो, मालपोत रसिद कति लिने त्यो पनि छैन, यथार्थ स्थानमा त्यतिमै गर्ने भने पनि सजिलो खुल्ला हुन्थ्यो। यस्तो हिसाबले गर्दाखेरि चाहिँ अहिले आम धराने जनता अप्रत्यक्ष रूपबाट आर्थिक नाकाबन्दीमा परिरहेछ।
यतिखेर
त्यो बजेट मात्रै होइन, अरू व्यावहारिक कुराहरू, व्यावहारिक पाटो, उद्योग वाणिज्य यस्तोहरूमा धेरै असर परिरहेको छ क्या।
यतिखेर
त्यसो हुनाले यतिखेर त्यसो हुनाले हामी सबैजना सजग र सचेत हुनु जरुरी छ भन्ने लाग्छ।
अब यो बेलामा फेरि एउटा धरानमा अर्को के किन होला जस्तो तरिकाले चाहिँ एक प्रकारको चाहिँ कुराहरू आइरहेका छन्। सप्तकोशीबाट पानी ल्याउने कुराको विषय एउटा चाहिँ दलहरूले चाहिँ एक प्रकारले चाहिँ यसलाई अगाडि बढाइ पनि रहेका छन्। यो कुराहरू पनि आइरहेको
त विनियोजित बजेट होला, त्यो काम गर्ने काम त गर्नुपर्छ नि, त्यो गर्नुपर्छ।
प्रदेशको होइन।
अब भन्दै थियो त्यहाँ 3 करोड लिटर चाहिँ हामीलाई प्रतिदिन सुखायाममा पानी चाहिन्छ, खपत हुन्छ। त्यसमध्येमा 2,75,000 2 करोड 75 लाख लिटर पानी चाहिँ आउने गरेको छ, 25 लाख पानी आउन बाँकी छ भनेर एउटा हाम्रो केदार बस्नेतले एउटा विश्लेषण गरेको मैले पढेको थिएँ मजाले। त्यो सही कुरा हो। त्यो पढेको देख्दाखेरि त्यो त्यसरी ध्यान दिनुपर्छ हामी सबैले ध्यान दिनुपर्छ त्यो कुरामा, त्यत्तिको जानकारी पनि राख्नुपर्छ। र हामीले उहाँको विश्लेषण चाहिँ के थियो भने उहाँको कोसीको पानी ल्याउँदाखेरि चाहिँ अहिलेको जुन बिल छ नि, तान्दाखेरिको बिल, त्यसको चाहिँ तेब्बर 4 गुणासम्म बढी हुनसक्छ अरे क्या।
ए
अनि त्यो हिसाबले गर्दाखेरि त्यसलाई चाहिँ हामी त्यसो गरिरहनुभन्दा अहिले लिएको कोका 1, कोका 2, धन्यवाद ट्याङ्की, पक्वा कोका 3 यावत पानीलाई जोड्दै अनि त्यो ओइलहरू थपेर ल्याउनु पाएदेखि खर्च कम हुन्थ्यो भनेर चाहिँ केदार बस्नेतले विश्लेषण गरेको छ, एउटा फेसबुकमा हालेको छ।
अब कोका 3 नै आइसक्यो हिजो।
त्यो देख्दाखेरि चाहिँ हामीले त्यसरी पनि जानुपर्छ भन्ने लाग्छ। किनभने कोसीको पानी ल्याउन सक्दा र हुँदा पनि त्यसको खर्च चाहिँ 10 गुणा बढी हुन्छ अरे क्या तपाईँको। त्यसलाई तान्ने, के अरे जम्मा गर्ने अनि त्यसलाई फेरि वितरण गर्ने खर्चमा चाहिँ अत्यन्त धेरै खर्च हुन्छ अरे।
अहिले त हजुर।
त्यो कुरामा चाहिँ सम्बन्धित निकायले सोच्नुपर्छ कि होइन भने चाहिँ अब कि चाहिँ डाइरेक्ट आउने मुहानबाट पानी ल्याउन पाए, करेन्ट खर्च नहुने गरी ल्याउन पाए हुन्थ्यो भन्ने खालको विकल्प आएको छ। त्यो हेर्दाखेरि त्यसरी पनि जानुपर्छ कि भनेको लाग्छ। त्यो ओइल थपेको कुरामा त विनियोजित बजेट हो, तान्न पर्ने बाँकी थियो, थप्नु पर्ने बाँकी थियो, त्यो थप्यो, त्यो राम्रो भयो।
र अब जुन तरिकाले अभियानहरूबाट धरानमा एक प्रकारको काम भएको छ, कोका 3 को पनि सफल पानी आइसकेको छ होइन, जस्तै सेलिब्रेटी।
अब संस्कारै त्यस्तो छ,
अनि अर्को फन्डाको कुरा गर्नुभयो
त्यति गर्ने भएपछि त्यो फन्डा आउँछ क्या। होइन, यसले एउटा काम यस्तो गरे पनि 100वटा 99वटा काम गरेको छ राम्रो भनेर त्यसलाई चाहिँ राम्रो हो भनेर जानुपर्ने ठाउँमा उहाँहरूले 100वटा काम 99वटा कामलाई बिर्सेर एउटा कामलाई प्राथमिकता दिइसकेपछि जुन कुरा चाहिँ त्यसलाई चाहिँ खुट्टा तान्ने, त्यसलाई निषेध गर्ने, त्यसलाई रोक्ने, अब यसले सकिसक्यो भन्ने जस्ता यावत कुराले गर्दाखेरि समस्या भएको हो।
र त्यसो अन्तिममा
सम्पूर्णलाई आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई मनका धनी, देश र विदेशमा रहनुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र म्यासेन्जर फेसबुकबाट पनि समाचार सम्प्रेषण गरेर अथवा सपोर्ट गर्नेहरूलाई अत्यन्त धन्यवाद। विशेष गरी आज चाहिँ रमन चामलिङ उहाँ दुबईमा हुनुहुन्छ होला, उहाँले राति 1 बजेतिर 12:30 1 बजेतिर भोइस मेसेज छोड्नु भएको छ। त्यो म्यासेज पढेँ, बिहान उठ्ने बित्तिकै हेर्दा आफैलाई पनि कस्तो लाग्यो क्या। उहाँले धेरै कुराहरू विश्लेषण गर्नुभएको छ, एमटिभीको कुरा गरेर त्यहाँबाट धेरै कुराहरू दिनुभएको छ। त्यो बुवाले बोलेकोहरू सुनेपछि त्यो कुराहरू फुरेछ उहाँलाई, अनि उहाँले यो म्यासेजहरू लेख्नु भएको थियो। अब तपाईँलाई जस्तो सुकै दबाब आउँदा पनि तपाईँले आफ्नो अडान, आफ्नो उद्देश्य, आफ्नो भिजनमा पछाडि नहट्नुहोस्, हामी छौँ भनेर लेख्नु भएको छ। त्यति चिन्तित हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हिजो हेऱ्यो भने आज तपाईँको एमटिभी हेर्छ नै उहाँले, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। अब हाम्रो साइनो सम्बन्ध चाहिँ उहाँले पुसै भन्नुहुन्छ, अरे म त साइनो पनि केलाएको छुइनँ खासै होइन, उहाँको आमा चाहिँ मेरो देमा म चाहिँ भन्छु, तर हाम्रो बुवाको चेलीको चाहिँ भनौँ न अलिक नजिकै पर्नुहुन्छ, त्यो हिसाबले होला उहाँले भन्नुभएको। दाजुभाइ भने पनि हुन्छ, केही छैन, हामी नेपाली हौँ सर्वप्रथम होइन। रमन सरलाई अत्यन्त धेरै धन्यवाद यो के अरे यो म्यासेजबाट, यो न्युजबाट चाहिँ उहाँलाई भन्न चाहेँ। त्यस्तो साथ र सपोर्ट सधैँको लागि रहोस् भन्न पनि चाहेँ। धन्यवाद।
हस्, धन्यवाद।